सामुदायिक वन दिवस मनाउनको लागि यो दिन घोषणा गर्नको लागि पनि हामीले नेपाल सरकारसँग धेरै पहिल्यैदेखि माग गरेका थियौँ, तर धेरै पछि चाहिँ नेपाल सरकारले रियलाइज गरेर यो एउटा हाम्रो राष्ट्रिय पर्वको रूपमा जुन नेपालमा सामुदायिक वनले विभिन्न क्षेत्रमा, चाहे वनको ग्रिनरी बढाउने देखियोस्, चाहे त्यसले सामाजिक विकास, अहिले एउटा रिपोर्ट आएको छ केही वर्ष अगाडि, नेपालको सामुदायिक वनले नेपालको 18वटा मन्त्रालयले गर्ने कामहरू गरिरहेको छ। चाहे शिक्षा भनौँ, स्वास्थ्य भनौँ, त्यस्तै गरेर सामाजिक क्षेत्रका कामहरू, महिला अभियानलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न सेक्टरका 18वटा मन्त्रालयले गर्ने काम गरिरहेको छ। र अहिले वन व्यवस्थापनको हिसाबले हेर्दाखेरि जति बेला नेपालको सामुदायिक वनको अवधारणाहरू विकास हुँदै थियो, त्यति बेला विश्वमा 4% वन मात्रै संसारका समुदायहरूले व्यवस्थापन गरिरहेका थिए र नेपालको सामुदायिक वनको देखासिकीले अहिले विश्वको 31% वन क्षेत्र चाहिँ विश्वभरिका समुदाय आदिवासी जनजातिहरूले व्यवस्थापन गरिरहेका छन्। त्यसको नेतृत्व चाहिँ नेपालको सामुदायिक वनले गरिरहेको छ। यसै सन्दर्भमा हामीले यो हाम्रो उत्सव गौरवलाई एउटा राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भनेर नेपाल सरकारलाई हामीले बारम्बार भन्यौँ। पछि नेपाल सरकारलाई पनि रियलाइज गरेर यो साउन 25 गतेलाई सामुदायिक वन दिवसको रूपमा मनाउने हाम्रो चलन छ र त्यही सन्दर्भमा हामीले सप्ताहव्यापी नै यो कार्यक्रमहरू मनाउन गइरहेका छौँ। र त्यसैको सन्दर्भमा आज हामीले यो हप्ताभरि, आगामी आउने हप्ताभरि के के कार्यक्रम मनाउँछौँ र अहिलेसम्म आइपुग्दाखेरि सामुदायिक वनका उपलब्धिहरू के भए र अब उपलब्धिका साथसाथै चुनौतीहरू पनि थपिएका छन् र यी आगामी चुनौतीहरूलाई सबै मिलेर कसरी समाधान गर्न सकिन्छ भनेर यो अहिले हामीले नेपाल सरकार वन मन्त्रालय र हामी जोइन्टली रूपले 2 दिन 24 र 25 जोइन्टली रूपले कार्यक्रम मनाउँछौँ र अरू दिन चाहिँ हामी सिङ्गल रूपले हाम्रो देशव्यापी रूपले 565 56वटा स्थानीय महासङ्घ, त्यस्तै गरेर 77वटा जिल्ला महासङ्घ र सातै प्रदेशका सातैवटा महासङ्घहरूले अभियानको रूपले मनाइरहेका छन्। यसै सन्दर्भमा हामीले यो वर्ष खास गरेर नेपालको सामुदायिक वनले गरेको योगदानको हिसाबले यो वर्ष हामीले दुईटा पुरस्कार पनि पाएका छौँ महासङ्घले। खास गरेर एउटा Green Impact of My Action भनेर EU डेको दिनमा हामीले नेपालको सामुदायिक वनले खास गरी ग्रिनरी क्षेत्रमा पुर्याएको योगदानको हिसाबले यो प्राइज दिएको थियो। यसै सन्दर्भमा पनि हामी आजै हाम्रो यो खुसियालीमा साझा गरौँ भन्ने उद्देश्यले हामीले यसको पनि घोषणा गरेका छौँ। र त्यस्तै गरेर खास गरेर विश्वमा मानव अधिकारको क्षेत्रमा काम गर्ने, खास गरेर फुड सेक्युरिटी र क्लिनिङको क्षेत्रमा, खास गरेर इन्भाइरोमेन्ट सेक्टरमा काम गर्ने विश्वका केही संस्थाहरूलाई युएनको ह्युमन राइट कमिसनले प्रत्येक वर्ष यस्तो अवार्ड दिएर घोषणा गर्छ र 2023को चाहिँ यो ह्युमन राइट प्राइज भनेर हामी एउटा कोलिएसनमा काम गर्छौँ। खास गरेर यो वनसँग सम्बन्धित विश्वभरिका एउटा फरेस्ट सेक्टरको कोलिएसन छ, त्यसमा हामी विश्वका खास गरेर रिजनल नेटवर्क र देशमा भएका नेटवर्कहरू 20वटा नेटवर्कहरू छन् यस क्षेत्रमा काम गर्ने, ती सम्पूर्ण नेटवर्कहरूलाई साझा रूपले ह्युमन राइट प्राइज भनेर 2023को बाट सम्मानित गरेको छ। हामी सामुदायिक वन उपभोक्ता महासङ्घ पनि हो। यो एउटा सम्मानित विश्वव्यापी अवार्ड ह्युमन राइट्स अवार्ड पाउँदाखेरि खास गरी नेपालको सामुदायिक वन र हामी यो क्षेत्रमा ह्युमन राइट्सको क्षेत्रमा काम गर्ने हामी नेपालीहरू पनि एकदम गौरवान्वित भएका छौँ र यो खुसीलाई पनि हामी आजै सामुदायिक वनको खास गरी दिवसको सन्दर्भमा साझा गरौँ भन्ने हिसाबले हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र यो सम्मेलनमा यहाँहरू आइदिनु भयो, त्यसको लागि म पुनः स्वागत गर्दै मेरा कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद।